यहाँहरू सामु हामी उपस्थित भइसकेका छौँ। यहाँहरूकै चासो गुनासो, यहाँहरूको जिज्ञासा अपडेटको लागि चाहिँ हामी उपस्थित भइसकेका छौँ। हामी डाइरेक्ट कार्यक्रम, अब मान्छेहरू बिस्तारै उपस्थित हुँदा हुँदै पनि त्यति खासै त मान्छे छैनन्, तर पनि आउँदै जान्छन् भन्ने खालको कुराहरू सोच्दै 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 अगाडि कार्यक्रम बढ्दछ र कार्यक्रम अगाडि नियमित रूपमा जसरी बढ्छ त्यसरी नै आज पनि बढ्नेछ भन्दै म सिधा जान्छु आजको चाहिँ नि हाम्रो पात्रोतर्फ। हाम्रो पात्रो यहाँहरू सामु उपस्थित भइसकेको छ, खोलिसकेको छ पात्रो। पात्रो अनुसार आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज वैशाख 19 गते 2081 साल बुधबारको दिन, मे महिनाको 1 गते 2024, सूर्योदय बिहान 5:24:26 भयो भने सूर्यास्त साँझ 6:37:38 हुनेछ। आज वैशाख कृष्णको अष्टमी तिथि, नेपाल सम्बत 1144, नक्षत्र आज श्रवण नक्षत्र परेको छ भने करण आज बब करण परेको छ, योग शुभ योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 13 मिनट र 12 सेकेन्डको रहनेछ भन्दै चन्द्र राशि मकर राशिमा प्रवेश गरेको अवस्था छ पनि भनेर जानकारी गराउन चाहे। अब कुरा जान्छ अगाडि। अगाडि बढ्दाखेरि के त भन्दाखेरि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, बुधाष्टमीको व्रत र गोरखकाली पूजा, यो तीन चिज परेको रहेछ आज। विस्तृत रूपमा चाहिँ नि यहाँहरूलाई यो तिनैवटा चिजको चाहिँ हल्का छोटो छोटो गरेर चाहिँ बुझाउने प्रयास गर्नेछु। प्रस्तुत छ अन्तर्राष्ट्रिय श्रमिक दिवसको प्रसङ्ग। यसै पात्रो अनुसार मे महिनाको 1 तारिक वर्षकै 121औं पुरुषोत्तम महिना भएको वर्ष भएकामा 122औं दिन हुन आउँदछ। संसारभरि वर्षको यो दिन अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा भव्य सहभागिता अनि श्रमसँग सम्बन्धित तत्त्वहरूको मध्यस्थमा तत्त्वहरूको सान्यतमा साथ मनाइन्छ। संसारभरि धेरैले यस मे दिवसमा अलिक समाजवाद अनि कम्युनिजमसँग मात्र जोडेर क्युबा र पूर्व सोभियत युनियनसँग जोडेर हेर्न चलन पनि रहेको छ। तथापि सम्पूर्ण रूपमा श्रमिक अधिकारको यस दिवसलाई प्रजातान्त्रिक रूपमा अझ महत्त्व र उत्कर्षमा साथ देख्न जरुरी रहेको छ भनेर भनियो। माथिको वाक्यांश उति बेलाको उद्योगपतिहरूको सम्बोधन गरेको छ। यस अर्थमा 130 वर्षभन्दा धेरै समय अगाडिबाटै केही न केही हिसाबमा आजसम्म पनि उद्योगपति र श्रमिक बीचको खाल्टो भने रहिरहने नै छ। आजको विश्वमा मे दिवसले यस विषयमा संसारभरि बोल्न सकोस्, भएका परिवारलाई संस्थागत गर्न सकोस् अनि काम गरेर खाने वातावरण अनि श्रमको सही मूल्य दियोस्। पसिनाको मूल्यले आर्जेको धन, मन अनि निन्द्राको व्याख्या त महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि गरिब गरिब कवितामा गरेका छन्। गरिब भन्छौँ संसारको, मनै छु धनी मिल्दैन संसारभरि कतै पनि, एक फेर नमन गर्दछ हाम्रो पात्रो ती रिक्सावाला साथीहरू, गाडीमा कार्यरत श्रमिकहरू, कारखानाहरू, पसिना पुस्दै बगेका दाजुभाइ दिदीबहिनी, अरबमा पसिना पुस्दै या अन्य विदेशी भूभागमा श्रम गर्दै रहेको सम्पूर्ण श्रमिकहरू, कोदालोले हातमा ठेला उठाएको हातहरू, भान्सादेखि भकारोसम्म पसिना चुहाउने सबैजनाको जीवनमा यस श्रम दिवसको वास्तविक अर्थ र समानता कायम हुनुपर्नेछ। पसिनाको मूल्यले हाँस्न पुगोस्। शुभकामना छ यहाँहरूलाई श्रम दिवसको। अब आज बुधाष्टमी पनि व्रत छ। बुधबारको दिन अष्टमी पर्न गएकोमा एउटा अलौकिक र महत्त्वपूर्ण तिथिले समायोजन हुन्छ, जसलाई हामी बुधाष्टमी भन्दछौँ। ब्रह्माण्ड पुराणमा यस तिथिको महत्त्व विशेष रूपमा अभिव्यक्त गरिएको पाइन्छ। यस दिन व्रत बस्नेले मृत्युपछि नर्क जानु नपर्ने मान्यता छ। आजका दिन बुध ग्रह समक्ष भक्तहरूको आफ्नो भावना र कामनाहरू राख्ने चलन हुन्छ। यस अर्थमा पनि यो दिनलाई बुधाष्टमी भनिएको हुन सक्छ। यस दिन बुध ग्रहलाई विशेष नैवेद्य अर्पण गरिन्छ। साथै पूजा सकिएपछि मात्र यी नैवेद्यहरू लगायत प्रसादीहरू वितरण गर्न र भोजन गर्न दिइन्छ। यसका अलावा भगवान बुद्धको धातुमा अङ्कित प्रतिमामा पनि अर्चना गर्ने चलन पनि आजको दिनमा पाइन्छ। बुधाष्टमीको दिन के के गरिन्छ त भन्दाखेरि यस व्रतमा विशेषतः शिव पार्वतीको अर्चना गर्ने चलन रहेको छ। यस दिन व्रत बस्नाले मृत्युपछि नर्क जानु नपर्ने मान्यता छ। आजको दिन बुध ग्रह समक्ष भक्तहरूले आफ्नो भावना र कामनाहरू राख्ने चलन हुन्छ। यस अर्थमा पनि यो दिनलाई बुधाष्टमी भनिएको हुनुपर्दछ। बुध ग्रहको दोष भएका मान्छेहरूका लागि यस दिन विशेष फल दिने दिन रहन्छ। सबैजनालाई बुद्धाष्टमीको अनेकौं शुभकामना। त्यस्तै गरेर आज गोरखकाली पूजा पनि रहेको छ। बाबा गोरख र गोरखकालीको नेपाली इतिहासमा असाध्यै धेरै महत्त्व छ। पृथ्वीनारायण शाह र बाबा गोरख बीचको भेट पृथ्वीनारायण शाहको गोडामा पर्न गएको बान्ता र बाबा गोरखले पृथ्वीनारायण शाहलाई दिएको जहाँ जहाँ टेकिन्छ त्यहाँ त्यहाँ विजय हुनु भन्ने आशीर्वादले नै नेपाल एकीकरणको एउटा असाध्यै बलको ऊर्जा र समर्थनको कारण पनि मानिन्छ। बाबा मच्छिन्द्रनाथका अनन्त भक्त गोरखनाथ बाबाको महिमा चाहिँ नेपालभरि लगायत भारत विश्वभरि नै सनातन समुदायमा विशेष छ भनेछन्। यिनै बाबा गोरखको नाममा आसन्न सहवंश राजाहरूको उन्मत्त जिल्ला गोर्खा अनि गोरखकाली मन्दिरको नेपालको पूर्व राजपरिवारमा विशेष महत्त्व रहेको छ भन्ने खालको कुरा पनि गरियो। यो अलिकति लामो प्रसङ्ग रहेछ। यहाँहरू सबैलाई गोरखकाली पूजा, त्यस पछाडि अन्तर्राष्ट्रिय श्रमिक दिवस र बुद्धाष्टमी व्रत, नर्क जानु नपर्ने व्रतको धेरै धेरै शुभकामना भन्दै सिधा डाइरेक्ट अब कता लाग्छौँ भन्दाखेरि राशिफलतर्फ लाग्छौँ। विप्लवजी पनि आइसक्नु भएको रहेछ। राशिफल चाहिँ हाम्रो विप्लवजीले भनिदिनुहुन्छ कि विप्लवजी के छ अवस्था? उहाँ अहिले एकछिन साइलेन्स मोडमै हुनुहुँदो रहेछ। अब घटनाक्रम अगाडि बढ्छ। मेष राशितर्फ सकारात्मक बेला रहेको छ। भाग्यका दरिलो साथ भएकाले आँटेको कामहरू पुरा हुनेतर्फ जानेछन्। यात्रामा भने अवरोधहरू सिर्जना हुनेछ। साझेदारीमा गरिएका कार्यहरूमा उल्झन तथा विवादहरू उत्पन्न हुनेछन्। साझेदारीको रुचि र प्राथमिकता बाजिन जानेछ। दाम्पत्य जीवनमा केही निराशा आउला भनेर भनियो। शेयर बजार नभएकोले आज शेयर राशि छैन, त्यसको लागि नर्मल राशि पढिनेछ भन्दै अगाडि बढ्छु वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। जीवनसाथीको आड भरोसाका कारण कठिनाइहरूसँग जुझ्ने तागत प्राप्त हुनेछ। आम्दानीमा भने केही बढोत्तरी हुनेछ। पेसागत जीवनमा क्षेत्रमा औसत अवस्थाभन्दा हल्का सकारात्मक अवस्था सिर्जना हुने देखिन्छ। मनमा सुखको अभाव हुनेछ। रिस छिटो उठ्ने भएकाले यसबारेमा सचेतनाको निकै आवश्यकता देखिन्छ भनेर भनियो। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूका लागि बाहिरबाट हेर्दा दृढ खालको व्यक्तित्व देखिए तापनि आफ्नो मन भने दुविधाग्रस्त हुन पुग्नेछ। निर्णय क्षमतामा कमी आउनेछ। पेसागत जीवन भने सकारात्मक नै देखिनेछ। जीवनसाथीको साथसहित अघि बढेमा भाग्यको अभिवृद्धि हुने देखिन्छ। अन्यथा भाग्यको साथ कम रहेकाले कार्यहरू सम्पन्न हुन अलिक ढिलो हुनेछन् भनेर भनियो। कर्कट राशि भित्री बुद्धि जागृत हुनेछ। अध्ययनमा मन लाग्नेछ। सूचना प्रविधि, पानी, चिसो पेय पदार्थ, आइसक्रिम, आयात निर्यात लेखा जस्ता पेसा व्यवसायमा आबद्धहरूलाई सकारात्मक देखिन्छ। साझेदारीमा गरिएका कार्यहरूबाट प्रतिफल प्राप्त हुनेछ भने मेहनत लगनशील व्यक्तित्व हुनेछ भनेर भनियो। सिंह राशि भाग्य बलियो रहेको छ, यसैले मनमा दृढता आउनेछ। तर पेसागत जीवनमा भने उतार चढाव आउनेछ। व्यक्तित्वमा कमी आउनेछ। बोली अत्याधिक कडा हुने भएकाले परिवारमा द्वन्द्व निम्तन जानेछ। धन सम्पत्ति तथा पैतृक सम्पत्तिका विषयमा द्वन्द्व र विवाद चर्किने देखिन्छ। आम्दानी भने केही वृद्धि हुने भएकाले यस विषयमा भने केही सन्तोष दिनेछ।
कन्या राशि छोटो यात्रामा निस्कनु पर्ने हुन सक्छ। कमाउनु पर्दछ, आफ्नो सपना पूरा गर्नुपर्दछ भन्ने विषयमा मेहनत र पराक्रमी स्वभाव बन्नेछ। धन सम्पत्ति नोक्सान हुने योग रहेकाले उच्च सतर्कता सहित मात्र अघि बढ्नुपर्ने समय छ। भाग्यहीनताको आभास हुने भएकाले जारी रहेको कामहरू पूरा हुन सक्ने छैनन्। साझेदारीमा गरिएका कार्यहरूमा द्वन्द्व चर्किनेछ। तुला राशि बोलीको प्रभाव बढ्नेछ। प्रिय बोली हुने भएकाले बोलीको प्राथमिकताका साथ कार्य गरेमा सफलता प्राप्त हुनेछ। समय अनुकूल रहेकाले मनमा सन्तोष मिल्नेछ। शान्त व्यक्तित्व हुनेछ। यसले गर्दा अरूको मन जित्न सकिनेछ। पेसागत जीवनबाट धन सम्पत्ति तथा वित्तीय अवस्थामा वृद्धि हुन पुग्नेछ। नेतृत्व क्षमतामा पनि वृद्धि हुनेछ। वृश्चिक राशि शान्त स्वभावको व्यक्तित्व हुनेछ। भाग्यको साथ रहेकाले मनमा दृढता बढ्नेछ। प्रतिकूल अवस्थामा पनि मनमा उत्साह रहेकाले प्रतिकूलसँग जुधेर निस्कन दृढता प्राप्त भइरहनेछ। पेसागत जीवनमा विषयमा केही द्वन्द्व र वादविवाद बढ्न सक्ने सतर्कता सहित अघि बढ्नुपर्ने देखिन्छ। सूचना प्रविधि क्षेत्रमा संलग्नहरूले कमाई राम्रो गर्नेछन्। धनु राशि मनमा निराशा छाउनेछ। निन्द्रामा पनि समस्या आउने भएकाले सतर्कता अपनाउनुहोला। भाग्यको साथ रहने, व्यवहारिक जीवनमा सङ्घर्ष गर्न आँट भने आउनेछ। पेसागत जीवनमा सन्तोष प्राप्त हुनेछ। साझेदारीमा गरिएका कामहरू सकारात्मक नतिजातर्फ उन्मुख हुनेछ। दाम्पत्य जीवनमा सन्तोष प्राप्त हुनेछ। मकर राशि दृढ व्यक्तित्व हुनेछ, तर रिसको मात्रा पनि अत्याधिक हुने भएकाले निरन्तर संयमताको आवश्यक रहेको छ। आम्दानीमा वृद्धि हुनेछ। जीवनसाथीको साथसहित काम गरेमा उक्त कामले अत्याधिक लाभ प्राप्त गर्नेछ। सपनाहरू पुनः हुनेतर्फ अघि बढेर जानेछन्। साझेदारीमा गरिएका कार्यहरू प्रगतितर्फ जानेछन्। थप जिम्मेवारी प्राप्त हुन जानेछ। कुम्भ राशि पेसागत जीवन स्थिर रहनेछ, तर कार्यालय सम्बन्धित केही ससाना विषयमा द्वन्द्वको अवस्था निम्तन सक्ने समय भएकाले विचार पुर्याउनुहोला। आम्दानीमा वृद्धि हुनेछ। जीवनमा राखिएका सपनाहरू पूरा हुनेतर्फको दिशामा रहेका छन्। खास गरी पैतृक सम्पत्ति तथा धन सम्पत्ति परिचालनबाट लाभ मिल्नेछ। मेहनती र पराक्रमी स्वभावमा वृद्धि हुनेछ। अन्त्यमा मीन राशि मनमा उदासीनता बढ्नेछ। चिन्ता भएर अन्यलताले सताउनेछ। पानी, डेरी, चिसो पदार्थ निर्यात व्यवसायमा संलग्नहरूलाई समय प्रतिकूल रहेको छ। पेसागत जीवनमा भने केही सन्तोष मिल्नेछ। साझेदारीमा गरेका कामहरूबाट लाभ प्राप्त हुनेछ। निर्माणका कार्य, श्रम जगत, राजनीतिक, न्याय क्षेत्र, पेट्रोलियम पदार्थ, हार्डवेयर, सिमेन्ट जस्ता क्षेत्रमा सहभागीहरूलाई आंशिक लाभ मिल्नेछ भन्दै मेरो यो चाहिँ नि पञ्चाङ्ग र राशिफलको सेक्सन यहीँ बन्द हुन्छ। बाँकी समाचार अब राजु सरको मुखराबाट सुन्नुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ह्याप्पी श्रमिक डे भनेर भन्न चाहे। धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार तथा शुभ प्रभात साथीहरू। यसलाई दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम बिहान 7 बजेदेखि 8 बजीसम्म आउँछ, हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म। सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने, आफ्नो अनुकूल समयमा सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले आफूसँग कुनै समाचार टिप्पणीहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। उल्लेखित समाचारहरूमा आफ्ना कुनै कमेन्टहरू छन् भने पनि व्यक्त गर्न सक्नुहुन्छ। आज मे 1 तारिक मजदुर दिवस। मजदुर दिवसको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई लेबर डेको धेरै धेरै शुभकामना। तपाईँ हामी सबैजना मेहनत मजदुरी नगरिकन जीवन जिउन सकिँदैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो र यो कुरासँगै सुरु गरौँ आज पनि विभिन्न अनलाइन पत्र पत्रिकाहरूमा समेटिएका शेयर अर्थ र राजनीतिक समाचारहरूले भरिएका खबरहरूतर्फ।
उपचुनावमा उम्मेदवारी दर्ताको समय नजिकै आइसक्दा उम्मेद्वार छनौटका विषयमा ठूलो पार्टी काङ्ग्रेस भयानक अलमलमा थियो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गाउँ पसिसक्दा काङ्ग्रेसका आकांक्षीहरू पार्टी सभापति शेरबहादुर देउवा र अरू भेट्न तल्लीन थिए। उपनिर्वाचनको उम्मेदवारी दर्ता गर्नु 2 दिन अघि 22 चैतमा काङ्ग्रेसले इलाम 2 मा डम्बर खड्का र बझाङ प्रदेश सभा 1 मा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय लियो। काङ्ग्रेसको प्रमुख प्रतिस्पर्धी शक्ति एमाले इलाम 2 मा सुवाङ नेम्वाङ र बझाङ प्रदेश सभामा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय 11 चैतमै गरिसकेको थियो। ढिलो गरी निर्णय गर्दा पार्टीका उम्मेद्वारले रणनीति निर्माण र प्रचार प्रसार अवधि समेत कम भएको काङ्ग्रेस नेता एनपी साउद बताउँछन्। पार्टीभित्रको आन्तरिक विवाद बीच खड्का र सिंहले टिकट पाएपछि आफ्ना उम्मेद्वारलाई जिताउन काङ्ग्रेस एकताबद्ध जस्तै देखिएको थियो। इलाम 2 मा महामन्त्री विश्वप्रकाश शर्मा र बझाङमा पूर्व मन्त्री साउदलाई चुनाव परिचालन संयोजक तोकेर काङ्ग्रेस चुनावमा होमिएको थियो। आफूले चाहेका उम्मेद्वार बनाउन नपाए पनि काङ्ग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाको पार्टीको प्रतिष्ठासँग आफ्नो नेतृत्वको सान्दर्भिकता समेत जोडिने भएकोले मज्जैले खटिए। ढिलो गरी भए पनि अब आवश्यक रणनीति बनाउने, पार्टीभित्रको मनोमालिन्य घटाउन उनीहरूले भूमिका खेले, तर त्यसले कुनै परिणाम दिन सकेन। काङ्ग्रेस इलाम 2 मा एमालेसँग फराकिलो मतान्तरले पराजित भयो। बझाङमा आफ्नो स्थान कायम राख्न सकेन। काङ्ग्रेसका पृथ्वीबहादुर सिंहले जितेको स्थानमा उनका छोरा अभिषेक उम्मेद्वार भएको स्थान घट्यो। बझाङमा चुनावी कमान्डर रहेका काङ्ग्रेस नेता साउद पार्टीको साङ्गठनिक अवस्था र एकीकृत समाजवादीका कार्यकर्ता एमाले जिताउन लागेकोले हार्नु परेको बताउँछन्। एमालेलाई जिताउन एकीकृत समाजवादीका साथीहरू नै अन्तिम समयतिर लागे। सुदूरपश्चिम र केन्द्र सरकार हेरेर होला साउद भन्छन्, हाम्रो सङ्गठन पनि कमजोर देखियो, पार्टीभन्दा पनि व्यक्ति लडे जस्तो देखिने अवस्था बन्यो। बिना गठबन्धन चुनाव जितेर देखाउने अवसर समेत काङ्ग्रेसलाई थियो। सत्ता बाहिर हुनु, पार्टीभित्रको विवाद मत्थर, उम्मेद्वार जिताउन पार्टीभित्रका समूह बीच विवाद नहुनु सकारात्मक पक्षबाट काङ्ग्रेसले लाभ निकाल्न भने सकेन। इलाम 2लाई 2056 देखि एमालेको पकडबाट फुत्काउने अवसरबाट काङ्ग्रेस चुक्यो। गठबन्धन नहुनु बाहेक काङ्ग्रेसका लागि उपनिर्वाचन प्रतिकूल थिएन, तथापि अनुकूल अवस्थालाई पन्छाएर परिणाममा काङ्ग्रेसले देखाउन सकेन। माओवादीको मत एमाले पाउँदा इलाममा काङ्ग्रेस पराजित हुनु परेको केन्द्रीय सदस्य रामहरि खतिवडा दावी गर्छन्। इलाममा हामी कमजोर होइनौँ, एमालेलाई माओवादीको मत नगएको भए काङ्ग्रेसले जित्ने थियो, केन्द्रीय सदस्य खतिवडा भन्छन्। एक्लै लड्न सक्ने आँट उपचुनावले दिएको छ, काङ्ग्रेस निराश छैन भनेर आजको अनलाइन खबरमा काङ्ग्रेसलाई नफापेको उपचुनाव भन्ने शीर्षकको यो खबर आजको लागि पहिलो थियो। अब लागौँ अब एकदमै हट ट्रेन्डिङमा रहेको अरू खबरहरूतर्फ। समाचार हटाउन सर्वोच्चले दिएको आदेश के हो, यसको कस्तो असर गर्छ, यसले कस्तो असर गर्छ भन्ने शीर्षकको यो अनलाइन खबरमा जिज्ञासा र जवाफ भन्ने शीर्षकको खबर छ। सर्वोच्च अदालतले सिधा कुरा अनलाइन र त्यही नामबाट सञ्चालित युट्युब च्यानलमा राखिएको विवादास्पद सामग्री 24 घण्टाभित्र हटाउने आदेश दियो। सिधा कुराले गत शुक्रबार संवैधानिक इजलासमा रङ्गीहात घुस सम्बन्धी मुद्दामा चलखेल गरेर फैसला दाबी भएको दावी गरिएको सामग्री प्रकाशित गरेको थियो। समाचार प्रकाशित भएको पर्सिपल्ट सर्वोच्च अदालत प्रशासनले अनलाइनका प्रकाशक, सम्पादक र संवाददाताहरूलाई कारवाही गर्नुपर्ने माग गरी प्रतिवेदन तयार गर्यो। त्यही प्रतिवेदनका आधारमा भएको प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले आइतबार अनलाइनमा प्रकाशित सामग्री हटाउन आदेश दिएको हो। सिधा कुरामा प्रकाशित सामग्री सर्वोच्च अदालतमा पेश भएको प्रतिवेदन, त्यसपछि संयुक्त इजलासको आदेश र अब हुने प्रक्रियाबारे अनलाइन खबरकर्मी कृष्ण गयालीले तयार पारेको जिज्ञासा र जवाफ भनेर यो पछिल्लो पटक एकदमै ट्रेन्डिङमा रहेको समाचार हो। यो सर्वोच्च अदालत पनि आफैमा विवाद भएको छ पछिल्लो पटक, तिनी कुरा उल्लेख गरिएको छ। धेरै लामो छ, मैले जानकारी मात्रै दिएँ। सप्तरीमा आगलागी हुँदा 110 जलेर नष्ट भनिएको छ। सप्तरीको महदेवा गाउँपालिका 1 चिमटीमा मङ्गलबार साँझ आगलागी हुँदा 110 घर जलेर नष्ट भएका छन्। साँझ 5 बजे अचानक भएको आगलागीमा परी केही गोठसहित 110 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक एसपी गजु सिद्धि बजाचार्यले जानकारी दिनुभएको छ। आगलागी 6वटा बारुण यन्त्र, 100 बढी सुरक्षाकर्मी र स्थानीयको सहयोगमा 5 घण्टापछि राति 10 बजे नियन्त्रणमा लिएको बताएका छन्। कसरी आगलागी भएको हो भन्ने बारे अनुसन्धान भइरहेको र क्षति यकिन विवरण आउन बाँकी रहेको पनि उनको भनाइ छ भनेर भनिएको छ। यो पुरै खण्डहर बनेको बस्तीको फोटो पनि यसमा छापिएको छ। कोशी प्रदेशमा रविलाई रोक्ने हर्क साम्पाङको सङ्केत भन्ने शीर्षकको अनलाइन खबरमा अर्को पनि खबर छ। इलाम 2 मा सम्पन्न प्रतिनिधि सभा उपचुनाव जितेको नेकपा एमाले मंगलबार इलाम बजार चोकमा सभा गरेरै विजय उत्सव सहित मतदातालाई धन्यवाद दिएको छ। सुवाङ नेम्बाङले चुनाव जितेपछि सभालाई सम्बोधन गर्न अध्यक्ष केपी ओली आफै इलाम पुगेका थिए। उपचुनावका अरू प्रतिस्पर्धी दल र उम्मेद्वारले पनि मतदातालाई धन्यवाद दिएका छन्। निकटतम प्रतिद्वन्द्वी बनेका नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले सामाजिक सञ्जाल मार्फत विजेतालाई बधाई दिँदै मतदाताप्रति आभार प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उपचुनावका उम्मेद्वार मिलन लिम्बूले पनि पराजय स्वीकार्दै मतदातालाई धन्यवाद दिइसकेका छन्। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश पनि दिनुहुने सबैप्रति आभारी छु, गृहमन्त्री समेत रहेका लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। तर रासोपालाई दोब्बर बढी मतान्तरले पछाडि पार्दै तेस्रो स्थानमा मत पाएका डेकेन्द्र थेगिङले मंगलबार रातिसम्म कुनै पनि सञ्चार माध्यमबाट प्रतिक्रिया जनाएका छैनन्। पहिचान पक्षधरहरूका तर्फबाट साझा उम्मेद्वार बनेका थेगिङले 11,457 मत पाउँदा आक्रामक प्रचारसहित चुनावमा होमिएको रासोपाका मिलन लिम्बूले 5,050 मत मात्रै पाए। यसको अर्थ थेगिमका तर्फबाट मतदातालाई धन्यवाद सन्देश नगएको भने होइन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मतदातालाई धन्यवाद दिएका छन्। मुढा चिन्हमा स्वतन्त्रलाई मत दिनुहुने सबैलाई हार्दिक धन्यवाद। लोकतन्त्रको अभ्यासमा भाग लिने सबै मतदाताहरूलाई धन्यवाद। जय लोकतन्त्र, साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। धरानमै रहेका मेयर साम्पाङले मंगलबार पत्रकारसँग कुरा गर्दै इलाम 2 को उपचुनावमा पाएको मतलाई जित्ने सम्झिने बताएका छन्। म त आफूलाई जितेको सम्झेको छु, यो सम्मानजनक मत हो, उनले भनेका छन्। उपचुनावको उम्मेदवारी दर्ता, प्रचार अवधि, मतदान र मतगणनासम्मका गतिविधि हेर्दा मेयर साम्पाङको यस्तो अभिव्यक्तिलाई सम्भवतः मतदाताले पनि थेगिमकै प्रतिनिधित्वको रूपमा सम्झेको हुनुपर्छ भनेर सुरु गरियो। धेरै लामो छ यो समाचार पनि, चट्ट एक प्याराग्राफमा सिद्धाउने गरिदिँदैन। हेर्नुहोस्, सेवा क्षेत्रको भर्थेकमा बामे सर्दै अर्थतन्त्र भन्ने अर्को पनि खबर छ। अर्थतन्त्र सम्बन्धी सरकारले चालु आर्थिक वर्ष 80-81मा 6% आर्थिक वृद्धि दर प्राप्त गर्ने लक्ष्यसहित बजेट सार्वजनिक गरेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्क अनुसार अर्थतन्त्रमा केवल 3.87% को मात्रै वृद्धि हुनेछ। अर्थतन्त्रका केही क्षेत्रमा आएको सङ्कुचन, पुँजीगत खर्चमा अपेक्षित प्रगति नहुनेले पनि यस वर्ष अपेक्षा अनुसार आर्थिक वृद्धि दर प्राप्त हुन नसकेको कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मी बताउँछन्। यद्यपि यस वर्ष गत वर्षको तुलनामा भने अर्थतन्त्र दोब्बरले विस्तार भएको तथ्याङ्कले देखाएको छ। यो सकारात्मक सन्देश रहेको उनी बताउँछन्। तथ्याङ्क अनुसार 79-80मा 1.95%ले आर्थिक वृद्धि भएको थियो। कार्यालय प्रमुख अर्जुन प्रसाद पोखरेलले यो तथ्याङ्कले अर्थतन्त्र गतिमा गइरहेको सन्देश पनि प्रवाह भएको बताउँछन्। कोभिड महामारीको सबैभन्दा बढी मार परेको 76-77मा आर्थिक वृद्धि दर नकारात्मक -2.42% थियो। कोभिड महामारी कम भई अर्थतन्त्र चलायमान हुन थालेसँगै अर्थतन्त्रमा उल्लेख्य सुधार हुने अपेक्षा थियो। विश्व अर्थतन्त्रमा सोही दिशामा अगाडि बढे पनि नेपाल भने पुनः सुस्ततामा फस्यो। यसको असर त्यसपछिका लगातार 4 आर्थिक वर्षमा देखिन्छ। 78-79मा 5.28% पुगेको वृद्धि दर त्यसपछि भने ओह्रालो लागेर 2%मा झर्यो। यस वर्ष भने सेवा क्षेत्रमा आएको उल्लेख्य वृद्धि, विद्युत उत्पादन र आयात क्षेत्रको विस्तारले अर्थतन्त्रमा गत वर्षको तुलनामा दोब्बर वृद्धि हुने देखिएको छ। कार्यालय प्रमुख पोखरेलका अनुसार चालु आर्थिक वर्ष 80-81को 6 देखि 8 महिनासम्म सरकारका विभिन्न निकायले दिने तथ्याङ्कका आधारमा आर्थिक वृद्धि दरको अनुमान निकाल्ने गरिन्छ। यसो गर्दा चालु आर्थिक वर्षको बाँकी अवधिमा अर्थतन्त्रमा कुनै समस्या आउँदैन भन्ने अपेक्षा गरिएको हुन्छ भनेर भनिएको छ। यो वर्ष सेवा क्षेत्रले र विद्युत जलविद्युत क्षेत्रले राम्रो काम गरेर अर्थतन्त्र राम्रो हुन लाग्यो र अघिल्लो वर्षभन्दा दोब्बरले वृद्धि हुने भन्ने कुराहरूका समाचारहरू थिए। घट्यो डिजेल र मट्टीतेलको मूल्य भन्ने खबर रहेछ। हिजो घटेछ मूल्य। नेपाल आयात निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतबाट मूल्य घटेर आएपछि निगमले डिजेल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। निगम सञ्चालक समितिको बैठकले पेट्रोल र खाना पकाउने ग्यासको मूल्य भने यथावत राख्ने निर्णय गरेको छ। डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य घटाउने निर्णय भएको निगमले जनाएको छ। मूल्य वृद्धि भएसँगै पहिलो वर्ग अन्तर्गत साराली, विराटनगर, जनकपुर, अम्लेगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा 1 लिटर डिजेल मट्टीतेलको मूल्य 156 रुपियाँ 50 पैसा पर्नेछ। यसै गरी दोस्रो वर्ग दाङ सुर्खेत क्षेत्रमा 1 लिटर डिजेलको मूल्य 158 रुपियाँ र तेस्रो वर्ग काठमाडौँ पोखरा दिपायल क्षेत्रमा भने 159 रुपियाँ पर्नेछ। ल, नेपाल यता माथि चाहिँ तेस्रो वर्ग रहेछ, त्यसमा चाहिँ 159 रुपियाँ पर्यो काठमाडौँमा। सहकारी ठगी प्रकरणमा मुछिन राप्रपा सांसद बस्नेत भन्ने खबर पनि अनलाइन खबरमै छ। नवलपुरको छिपछिपे सहकारी ठगी प्रकरणमा राप्रपा सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी भएको छ। छिपछिपे सहकारीको रकम हिनामिना पारेको भन्दै उजुरी का आधारमा प्रहरीले पक्राउ गर्न लागेको हो। राप्रपा सांसद बस्नेत सहित केही जनालाई पक्राउ पुर्जी जारी गरिएको प्रहरी स्रोतले जनाएको छ। सङ्घीय सांसद सचिवालयको अनुमति लिएर पक्राउ गर्नुपर्ने भएकोले प्रक्रियामा गएको प्रहरीको भनाइ छ भनेर भनियो। जम्मै ठग जति सांसदमा रहेछन्, सहकारी ठग जति, अनि कारण समस्या समाधान हुन्थ्यो। अर्बौं बिजुली महसुल नतिरिदिन मेयर फोरमले गुहार्यो सङ्घीय सरकार भन्ने कुरा छ। प्राधिकरण भन्छ छुट दिने कुरै हुँदैन भनेर यो खबर अनलाइन खबरमा छ। नेपाल विद्युत प्राधिकरणले बक्यौता महसुल फर्छौट गर्न ताकेता गरेपछि काठमाडौँ उपत्यकाका स्थानीय तहले सङ्घीय सरकार गुहारेका छन्। उपत्यकामा रहेका नगरपालिकाले सङ्घीय सरकारसँग आगामी आर्थिक वर्ष 81-82 को बजेट मार्फत बिजुली महसुल बक्यौता तिरिदिन माग गरेका हुन्। 16 चैत 2080मा प्राधिकरणले सडक वित्तीय महसुल नतिर्ने स्थानीय तहलाई विद्युत लाइन काट्ने चेतावनी दिएको थियो। प्राधिकरणले विभिन्न स्थानीय तहबाट सडक बत्ती बालेको तर त्यसबाट उठेको महसुल नबुझाएको भन्दै तत्काल बुझाउन भनेको थियो। प्राधिकरणका अनुसार सडक बत्ती बाले बापत 6 अर्ब रुपियाँ स्थानीय तहबाट उठ्न बाँकी छ। सूचना मार्फत प्राधिकरणले बिजुली महसुल तिर्न आवश्यक भए किस्ताबन्दीको सुविधा समेत दिन तयार रहेको जनाएको थियो भनियो। अब यहाँ पनि के के हुने हो यो पनि बाँकी छ। 10 ब्याङ्कको ऋण पोर्टफोलियो मूल्याङ्कन गर्न सर्टलिस्टमा परे 5 अन्तर्राष्ट्रिय लेखा परीक्षक भन्ने खबर छ। यो हिजो एकदमै सबैतिर पुगेको खबर हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले विस्तारित कर्जा सुविधा शर्त अनुसार नेपालका 10 ठूला वाणिज्य ब्याङ्कहरूको बाह्य लेखा परीक्षण गर्न 5 लेखा परीक्षक सर्टलिस्टमा परेका छन्। नेदरल्यान्ड, भारत र पाकिस्तानका बाह्य लेखा परीक्षक प्रारम्भिक छनौटमा परेका हुन्। नेदरल्यान्ड डिलोइट फाइनेन्सियल एडभाइजरी, भारत र नेपालको संयुक्त लगानी रहेको CNC and company, Price Waterhouse प्राली, SRBA and BK Agrawal charter accountants, भारतको केपिएमजी एसुरेन्स एन्ड कन्सल्टिङ प्राली र पाकिस्तानको केपिएमजी तसिर हादी एन्ड कम्पनी सर्टलिस्टमा परेका छन्। राष्ट्र ब्याङ्कले तोकेको मूल्याङ्कनमा उच्च अङ्क प्राप्त गर्ने 5 लेखा परीक्षक फर्म सर्टलिस्टमा छनौट भएका हुन्। फर्मको योग्यता अनुसार अनुभव र क्षमताका आधारमा सर्टलिस्ट गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। अहिले छानिएकालाई प्रस्ताव पेश गर्न राष्ट्र ब्याङ्कले केही समयपछि सूचना जारी गर्नेछ। सन् 2021 डिसेम्बर 22मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र ब्याङ्ककै गभर्नर महाप्रसाद अधिकारीले मुलुकको तर्फबाट अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफसँग विस्तारित कर्जा सुविधा इसिएफ माग गरेका थिए। 38 महिनाको लागि इसिएफ अन्तर्गत नेपाललाई 39 करोड 88 लाख डलर सहयोग प्राप्त हुन्छ। यही सुविधा लिनका लागि अन्तर्राष्ट्रिय अडिट फर्मले नेपालका 10 ठूला ब्याङ्कको एसेट्स क्वालिटी रिभ्यू गर्ने शर्त उल्लेख थियो भनेर यो कुरा आएको रहेछ। यो पनि पढियो। यीसँगै आजको लागि अनलाइन खबरका खबरहरू सकिए। 20 सालको पहिलो खबर छ, नेप्से पुनः 2000 बिन्दुमाथि कारोबार 3 महिना पछिकै उच्च भन्ने खबर छ। साताको तेस्रो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। नेप्से परिसूचक 1.30% अर्थात् 25.93 अङ्कले बढेर 2006.28 बिन्दुमा पुगेको हो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.58%ले बढेर 357.54 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 320वटा कम्पनीको 1,18,38,150 किता सेयर 4 अर्ब 80 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको भएको कारोबार 3 महिनापछि केही उच्च हो। यसअघि गत माघ 17 गते 5 अर्ब माथिको कारोबार भएको थियो। आजको बजारका जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, बजार बिस्तारै सेक्टर रोटेसन हुँदै चलेको छ। फाइनेन्सपछि विकास ब्याङ्क पनि चल्न थालेका छन्। आज बजार 2000 बिन्दुमाथि बन्द हुनु सकारात्मक विषय हो। 1-2 दिन कारोबार 2000 बिन्दुमाथि पुगेमा हालको लागि 1950 नै न्यून बिन्दु रहेको देखिन्छ। बजारका अर्का जानकार नेवानन्द कणेल पनि दुई तीनवटा कारणले बजार माथि गएको बताउँछन्। लगानीकर्ताको आन्दोलनप्रति अर्थमन्त्रीको चासो बढ्नु, मौद्रिक नीतिको समीक्षा केही सहज आउने आकलन गर्नु र वैशाखदेखि भदौसम्म लगानी सिजन सुरु भएको र बजार न्यून अवस्थामा रहेकोले पनि बजार सुधार आएको हो कणेलले भने। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये फाइनेन्स समूह बाहेक अन्य समूह सबैमा हरियाली छायो। आज विकास ब्याङ्क समूह सबैभन्दा धेरै वृद्धि देखियो। विकास ब्याङ्क समूह 4.90%ले बढ्यो। ब्याङ्किङ समूह 1.10%ले बढेको आज होटेल 2.53, हाइड्रो 1.62, लगानी 1.13, जीवन बिमा 0.96, उत्पादन तथा प्रशोधन 0.236, लघुवित्त 1.41, म्युचुअल फन्ड 0.05, निर्जीवन बिमा 2.39 र अन्य 0.30 र व्यापार समूह 0.75%ले बढ्यो भनियो। वित्त समूह भने 1.18%ले घट्यो ड्याम्मै भनेर यो खबरमा उल्लेख गरियो।
नयाँ स्टक एक्सचेन्जका लागि बाटो खुल्ने गरी अध्ययन समितिको प्रस्ताव, तीन समूह भिड्दै भन्ने खबर पनि छ 20 सालमा अर्जुनजीले लेख्नुभएको रहेछ। नयाँ स्टक एक्सचेन्जको अध्ययन समितिले नयाँ स्टक एक्सचेन्ज स्थापनाका लागि बाटो खुल्ने गरी अध्ययन प्रतिवेदन सरकारलाई पेश गरेको छ। समितिका संयोजक चिन्तामणि सेवाका अनुसार अध्ययन समितिले वैशाख 13 गते नै सरकारलाई अध्ययन प्रतिवेदन पेश गरेको हो। सरकारले 2080 माघ 9 गते सेवाकोटी संयोजक रहने गरी 3 सदस्य समिति बनाएको थियो। उक्त समितिले विभिन्न विकल्पसहित सुझाव दिएको छ, जसमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्न सकिने, पुरानो स्टक एक्सचेन्जको पुनर्संरचना गर्न सकिने तथा दुवै विकल्पलाई अगाडि सँगसँगै लैजान सक्ने गरी विकल्प तयार पारेर सरकारलाई प्रतिवेदन बुझाएको छ। नयाँ स्टक एक्सचेन्जका लागि निवर्तमान अध्यक्ष रमेश कुमार हमालको कार्यकालमा नै 3वटा समूहले आवेदन दिएका छन्। अध्ययन समितिले नयाँ स्टक एक्सचेन्जका लागि अनुमति दिन सकिने जनाएपछि अब 3 समूहबीच तीव्र मोलमोलाई र भिडन्त हुने निश्चित देखिन्छ। यही विषय पेचिलो भन्दा हाल धितोपत्र बोर्डको अध्यक्ष पनि सरकारले नियुक्त गर्न सकिरहेको छैन। नयाँ स्टक एक्सचेन्जका लागि 3वटा समूह Himalayan stock exchange, Annapurna stock exchange र नेसनल स्टक एक्सचेन्जले निवेदन दिएका छन्। लाइसेन्सका लागि आवेदन दिएको Himalaya stock exchange Shankar group अन्तर्गतको हिमालयन रिइन्सुरेन्समा लगानी गर्ने व्यापारीहरूको समूह हो। यो समूहमा दीपक भट्टले बिचौलियाको काम गरेका छन्। दीपक भट्ट लगानी बोर्डका अध्यक्ष सुशील भट्टका सहोदर भाइ हुन्। हिमालयन स्टक एक्सचेन्जमा भवानी राणा, शेखर गोल्छा र पशुपति मुरारका रहेका छन्। यसैगरी नेसनल स्टक एक्सचेन्जमा अग्नि ग्रुप र सिद्धार्थ ग्रुप रहेका छन्। यसमा NRNA समूह पनि संलग्न छ, जसमा जीवा लामिछानेले, बद्री केसी र कुशल आचार्य पनि रहेका छन्। यो समूहले पनि नयाँ स्टक एक्सचेन्जका लागि तीव्र लबिङ गरेको थियो। अर्को अन्नपूर्ण स्टक एक्सचेन्जमा अन्नपूर्ण मिडिया हाउस रहेको छ। यसमा रामेश्वर थापा लगायतका सुरेन्द्र वाग्ले, प्रकाश कुमार श्रेष्ठ र गणेश कुमार श्रेष्ठ रहेका छन्। नयाँ स्टक एक्सचेन्जमा आवेदन दिएर बसेका यी तिनै समूह आफू अनुकूलको सेवन अध्यक्ष बनाउन सके स्टक एक्सचेन्जको लाइसेन्स आफ्नो पल्टामा पार्ने दाउमा छन्। हेर जिन्दगी। ल, यो थियो स्टक एक्सचेन्ज सम्बन्धी कुरो। विशालाको अर्को खबर छ, बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डबाट उकालो लाग्यो नेप्से, म्याग्दीमा पनि बुलिस बन्दै भनेर बुलिस क्रसओभर आएको रहेछ। हिजो म्याग्दीमा हरियो चुस्स देखिएछ, जसमा क्यान्डलस्टिक चार्ट प्याटर्नमा बोलिन्जर ब्यान्ड लगाइएको छ भने एमएसिडीलाई पनि देखाइएको छ। नेप्सेमा दिनभर जसो वृद्धि देखियो, कारोबार पनि 3 महिनापछिकै उच्च भयो। नेप्सेमा 5 अर्ब हाराहारीको कारोबार देखियो। प्राविधिक रूपमा आजको बजारलाई डेली बेसमा बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार मध्य ब्यान्डबाट पनि ब्रेक गरेर माथि गयो भने करिब करिब एक महिनापछि बजारले मध्य ब्यान्डभन्दा माथि उक्ल्यो। यसै गरी म्याग्दी मार्फत निहाल्दा पनि आज बजार म्याग्दीमा बुलिस क्रसओभर बन्दै गरेको अवस्था रहेको छ। हिस्टोग्राम पनि सकारात्मक रहेको छ। आरएसआई भने न्युट्रल जोन 50 को तहमा रहेको छ। समग्रमा तीनवटा इन्डिकेटरबाट निहाल्दा बजार करिब करिब बुलिस यात्रामा चलेको देखिन्छ। यसको साथै आज बजार 2000 को मनोवैज्ञानिक बिन्दुभन्दा माथि गएर बसेको छ। यसले पनि लगानीकर्ताहरूको मनोबल सुध्रिँदै गएको भन्ने बुझाउँछ। बजारलाई मन्थली बेसमा हेर्दा 5वटा क्यान्डल मध्य ब्यान्डभन्दा माथि रहेका छन् भने हिस्टोग्रामहरू सकारात्मक बनेका छन्। यसले बजार दीर्घकालका लागि पनि अपट्रेन्ड चल्दै गरेको मान्न सकिन्छ। तर आरएसआई भने अझै पनि न्युट्रल जोन 48 को बिन्दुमा रहेको छ। यो बिन्दु 50 भन्दा माथि लागेमा बजारले दीर्घकालीन रूपमा पनि बुल चलेको मान्न सकिन्छ। यस हिसाबले हेर्दा मंगलबारको बढोत्तरी कारोबार सहित बढेकोले मजबुत रहेको पनि देखिन्छ। यद्यपि आगामी कारोबारमा पनि बजार 2000 माथि नै टिक्नुपर्ने हुन्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ र यो विश्लेषण कारोबारका लागि सिफारिस गरिहालेको भनेर होइन भन्नुभएको छ। अब लागौँ अर्को खबरतर्फ। आजका शीर्ष 10 ब्रोकर मध्ये 8वटाको भयो उच्च खरिद, कसको कति कारोबार भन्ने कुराको खबर छ 20 सालमै। आज उच्च खरिद गर्ने NASA security stock broker number 58, Imperial security stock broker number 45, vision security stock broker number 34, Sunny security stock broker number 42, Aryatara security stock broker number 57, capital Max security stock broker number 62, Deepshikha धितोपत्र कारोबार company stock broker number 38, Lynch security stock broker number 41 रहेका छन्। यी धेरै खरिद गर्ने ब्रोकरहरू छन्। त्यसै गरी उच्च बिक्री गरेमा दुईवटा ब्रोकर रहेका छन्, जसमा online security stock broker number 49, dynamic money manager stock broker number 44 रहेका छन् भनेर भनियो। खरिद गरेका धेरै छन्, बेचेका जम्मा धेरै बेचेका दुईटा रहेछन्। यो पनि पढियो। यीसँगै आजका लागि 20 सालका खबर पनि सकिए। प्रभु इन्सुरेन्सको कहिले बस्दैछ साधारण सभा भन्ने खबरबाट नेपाली पैसाको खबर सुरु गर्छु। प्रभु इन्सुरेन्सको भोलि बिहिबार वैशाख 20 गते वार्षिक साधारण सभा बस्ने भएको छ। कम्पनीले सभामा गत आर्थिक वर्षको नाफाबाट 4.75% बोनस सेयर र कर तिर्न 0.25% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। बोनस सेयरपछि पुँजी वृद्धि हुने भएकोले सोही अनुसार प्रबन्ध पत्र र नियमावली संशोधन हुने। यस्तै सभामा चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउन हक सेयर जारी गर्ने सम्बन्धी र अन्य विकल्प भए सोही बमोजिम कार्य गर्न सञ्चालन समितिलाई अख्तियार दिने प्रस्ताव पनि रहेको छ। सभा प्रभु इन्सुरेन्सको केन्द्रीय कार्यालय प्रभु कम्प्लेक्स तिनकुने काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। साधारण सभा प्रयोजनका लागि वैशाख 7 गते बुक क्लोज गरिसकेको छ। तसर्थ वैशाख 6 गतेसम्म मात्र सभामा भाग लिन र प्रस्तावित लाभ प्राप्त गर्न सक्नेछन् भनेर भनियो। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै भन्ने खबर छ। आज बुधबार अन्तर्राष्ट्रिय श्रमिक दिवस देश विश्वभर मनाइँदैछ। नेपालमा पनि उक्त अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपालमा विभिन्न मजदुर सङ्घ सङ्गठनहरूले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। सन् 1886मा अमेरिकाको सिकागोमा 8-8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज विश्वभर श्रमिक दिवस मनाइँदैछ। सन् 1889को फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रमिक सङ्गठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय पनि गरेको थियो भनेर यो खबरमा भनियो। आज बिदा छ, कारोबार पनि बिदा छ। इन्ट्राडेमा नेप्सेले तोड्यो मनोवैज्ञानिक रेखा, नेप्से 2000 माथि भनेर नेपाली पैसाले लेखेको छ। हामीले अघि पनि पढ्यौँ, तिनै तिनै कुराहरू हो। रासोपा लक्षित सीके राउतको टिप्पणी आएछ। 2084मा 2/3 भन्नुहुन्थ्यो, जमानत जफत भएपछि अब विचार गर्नुहोला भनेर भन्नुभएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले उपनिर्वाचनको परिणामपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गरेर टिप्पणी गरेका छन्। उनलाई फेरि कसले गर्ने हो लक्षित फेरि? मङ्गलबार आफ्नो फेसबुक पेजमा सीकेले लेखेछन्, इलाम 2मा जनमत पार्टीले 118 मत, 0.17% मत र रासोपाले 7.3% मत ल्याए उल्लेख गरेका छन्। कम भए पनि अपेक्षाभन्दा फरक चाहिँ होइन। इलामको मत परिणामले धेरैका लागि धेरै अर्थ राख्ला, तर एउटा कुरा निश्चित के छ भने यही व्यवस्था रहने हो भने, नौलो गणतन्त्र नआउने हो भने 2084मा पनि कुनै नयाँ कुरा हुनेवाला छैन भनेर सीके राउतले भन्नुभएको छ। अब आफू पनि अलिक ठुलो भए त हुन्थ्यो, आफू पनि सानो खुम्चिएको एउटा सिट भएको, अर्कालाई कुरीकुरी। नेप्से पुनः 2000 अङ्कभन्दा माथि पुग्यो, किन देखियो बजारमा एकाएक उत्साह भनेर पनि खबर बनाएको रहेछ नेपाली पैसाले। निरन्तर जसो बजार घट्दा सेयर भाउ निकै सस्तो भइसकेको, घटेको मौकामा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लगानीकर्ताहरू आकर्षित भएको आकलन गरिएको छ। यसले पनि बजार माथि नै लैजान सहयोग पुग्नेछ। सरकारले निजी क्षेत्रको मनोबल उकास्ने गरी लगानी मैत्री वातावरण बनाउन अध्यादेश मार्फत कानुन सुधार गरेको छ। यसबाट निजी क्षेत्रको मनोबल बढेको अनुमान गरिएको छ। यस्तै अर्थमन्त्रीले पनि सेयर लगानीकर्ताका मागहरू सम्बोधन गर्ने आश्वासन दिएका छन्। यी कुराहरूले पनि बजारमा सकारात्मक प्रभाव परेको अनुमान छ। बजार बढ्दा यस्तो लेख्छन्, फेरि बजार घट्यो भने के लेख्छन्? सर लगानी अध्यादेश सुधार गरेर के गर्ने, जनताले के पाए भन्ने होला। उता अर्थमन्त्रीले माग सम्बोधन गर्छु भने तर गरेनन् भन्ने होला। पछि दुई चार दिनपछि घट्न थालेपछि यी विज्ञ पनि विज्ञ रहेछन् हौ। नेपाल वेयर हाउसिङले म्युचुअल फन्डलाई वितरण गरेको सेयरको लगिन अवधि जेठ 19 गते सकिने भन्ने कुरा रहेछ। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले सामूहिक लगानी कोषका लागि छुट्याएको साधारण सेयरको लगिन अवधि जेठ 19 गते सकिने भएको छ। लगिन अवधिपछि सामूहिक लगानी कोषले होल्ड गरेको सेयर कारोबारका लागि योग्य हुनेछन्। सामूहिक लगानी कोषले 68,750 किता सेयर होल्ड गरेका छन् भनेर नेपाल वेयर हाउसिङ कम्पनीले यो चिठी निकालेको रहेछ। हिजो नेप्सेलाई पठाएको, नेपाली स्टक एक्सचेन्जलाई पठाएको त्यो चिठी पनि अपलोड गरिएको छ। एनडब्लुसिएल। काठमाडौँको वायु विश्वकै अस्वस्थकर सूचीमा अग्रस्थानमै छ, मास्क लगाउन आग्रह गरिएको रहेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा वायु प्रदूषण बढेकोले मास्क लगाउन आग्रह गरेको छ। मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले काठमाडौँमा वायु प्रदूषण अत्याधिक रहेकोले सकेसम्म घर बाहिर ननिस्किन र यात्रा नगर्न, अत्याधिक प्रदूषित क्षेत्रबाट टाढा रहन अनुरोध गरेका छन्। विश्वभरिको वायु प्रदूषणको अवस्था मापन गर्ने वर्ल्ड एयर क्वालिटी इन्डेक्स यकिन अनुसार काठमाडौँको वायु विश्वकै अस्वस्थकर सूचीमा परेको हो भनेर भनियो। यसपछि अर्को खबरतिर लागौँ। सिडिबी हाइड्रो पावरको बोनस सेयर मूल्य समायोजन भएको छ। सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 11% बोनस सेयरको मूल्य समायोजन भएको छ। मङ्गलबार अन्तिम कारोबार मूल्य 810 रुपियाँलाई आधार मानेर भाउ समायोजन भएको नेप्सेले जनाएको हो। समायोजन पश्चात यसको मूल्य 729 रुपियाँ 73 पैसा कायम भएको छ। सोही भाउलाई आधार मानेर यसको कारोबार पनि खुल्ला हुनेछ भन्ने कुरा आयो। अर्थतन्त्र 3.87%ले बढ्ने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान भनियो, जुन कुरा ट्याक्क हामीले अघि अनलाइन खबरमा पनि पढ्यौँ।
10 ठुला वाणिज्य ब्याङ्कको लेखा परीक्षणको विषयमा अनलाइन नेपाली पैसाले लेखेको छ, यो पनि हामीले अघि सुरुमै पढ्यौँ। नेपालको प्रति व्यक्ति आम्दानी $51 बढ्यो, $1456 पुग्ने अनुमान भनेर यो हिजो तथ्याङ्क सार्वजनिक भएको रहेछ। नेपालको प्रति व्यक्ति आम्दानी $51 बढेर $1456 पुग्ने भन्ने कुरा चाहिँ यो वर्ष। के मार्केटलाई लघुवित्तको रिपोर्ट राम्रो आउँछ भन्ने पहिला नै थाहा थियो भन्ने प्रश्न चिन्ह सहितको यो खबर नेपाली पैसामा छ, यो हेर्न सक्नुहुन्छ। लघुवित्तको प्रारम्भिक रिपोर्टको आधारमा यो सामग्री तयार पारिएको, अझै धेरै कम्पनीको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक हुन बाँकी नै छ। यसर्थ यही समाचारलाई आधार मानेर सेयर कारोबार नगर्नु हुन अनुरोध गरिन्छ भनेर नोट लेखेको रहेछ यो समाचारको अन्तिममा। धेरै कुराहरू छन्, हेर्न सक्नुहुन्छ। यो लघुवित्त सम्बन्धी जान्न खोज्ने मान्छेहरूले नेपाली पैसामा छ। 13 बिमा कम्पनीको साधारण सभा सम्पन्न, 8वटाले हक सेयर ल्याउने, कुनको कति आउँदैछ भन्ने कुरा रहेछ। यो इसारा कोइरालाले लेख्नु भएको छ। 5 जीवन बिमा कम्पनीको मात्रै साधारण सभा आह्वान भएको छ अहिलेसम्म भन्ने कुरा आयो। यसमा एसियन लाइफले 42% हक प्रस्ताव गरेको कुरो छ। सूर्यज्योतिको कुरो छैन, बोनस मात्रै छ। रिलायबल नेपाल लाइफको पनि बोनस सेयरको मात्रै छ। सन नेपाल लाइफको 27% बोनस सेयर हक सेयरको कुरो छ भने सिटिजन लाइफको अहिलेसम्म बोनस सेयर मात्रै आएको छ, हक सेयर आएको स्थिति छैन। यसपछि नेको इन्सुरेन्सको 25% हक प्रस्ताव गरेको छ। प्रभु इन्सुरेन्सको पनि हक प्रस्ताव छ भनिएको छ, यहाँ अङ्क खुलिएको छैन। एनएलजीको पनि 66% भनियो, सानीमा जीआइसीको 25% भनियो, अरू बाँकीको हक प्रस्ताव हुन बाँकी छ भनेर टेबलमा लेखिएको छ, हेर्न सक्नुहुन्छ। नेपाली पैसामा खबर छ। डिजेल र मट्टीतेलको मूल्य घट्यो भन्ने कुरा त हामीले पढिसक्यौँ, यो पनि नेपाली पैसामा छ। आज सरकारले बिदा दिएको छ, सेयर कारोबार हुँदैन भन्ने पनि खबर छ। प्रभु इन्सुरेन्सको कुरा त हामीले सुरुमै पढ्यौँ। यिनै थिए आजका नेपाली पैसाका खबरहरू। सरकार गठनबारे सर्वोच्चको नयाँ व्याख्या, 60 सदस्यीय सभामा 30 जनाले बहुमत पुग्ने भन्ने कुरा चाहिँ यो गण्डकी प्रदेशको कुरो हो। सर्वोच्च अदालतले 60 सदस्यीय प्रदेश सभामा 30 जना सांसद भए बहुमतको दावी गर्न पाइने गरी व्याख्या गरेको छ। गण्डकीमा खगराज अधिकारी नेतृत्वको प्रदेश सरकार गठन विरुद्ध नेपाली काङ्ग्रेसका सुनराज पाण्डेले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश द्वय सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको इजलासले सरकार गठनका लागि दावी पेश गर्दा आवश्यक हुने बहुमतबारे नयाँ व्याख्या गरेको हो। 60 सदस्यीय प्रदेश सभामा 30 जना पुर्याएमा बहुमतको सरकार गठन गर्न दावी पुग्ने फैसलामा उल्लेख छ। गण्डकी प्रदेशको जम्मा प्रदेश सभा सदस्य 60 जना रहेको छ र प्रत्यार्थी माननीय खगराज अधिकारीको दावीमा नेकपा माओवादी केन्द्रको सदस्य संख्या सभामुखलाई गणना नगर्दा पनि प्रदेश सभामा सभा सदस्य 59 जनामा 30 जनाको संख्या पुगेको देखिन्छ, फैसलामा भनिएको छ। सभामुखलाई गणना नगर्दा पनि दलहरूको समर्थनमा माननीय खगराज अधिकारीको बहुमत प्राप्त गर्न सक्ने दावी समर्थित देखिन्छ। सरकार गठनका लागि सम्पूर्ण सदस्य संख्याको बहुमत चाहिने संवैधानिक प्रावधान छ। संविधानले विश्वासको मत लिने सम्बन्धी धारामा बहुमतका लागि सम्पूर्ण सदस्य संख्याको बहुमत आवश्यक हुने व्यवस्था गरेको छ भनेर भनियो। अब यो गण्डकीमा